एउटा व्यक्ति नकारात्मक छ भने ऊ आफू मात्रै दुखी हुँदैन। भनिन्छ उसको त्यो नकारात्मकता, त्यो नकारात्मक ऊर्जा 8 किलोमिटर थोरैमा पनि 8 किलोमिटर वरिपरि असर गर्छ र त्यो वरिपरिका मान्छेहरू प्रदूषित हुन्छन्, दुखी हुन्छन्, दूषित हुन्छन्। नकारात्मक व्यक्तिको त्यस्तो प्रभाव पर्छ। तर बत्ती यहाँ बलेको छ भने उज्यालो परसम्म जाला, तर नजिक जति उज्यालो छ टाढा हुँदै गएपछि त्यसको प्रभाव निस्तेज हुँदै जान्छ। टाढासम्म पुग्ला, निस्तेज हुँदै जान्छ। त्यस्तै नकारात्मक व्यक्ति पनि त्यसको वरिपरि हुने मान्छे जति प्रभावित हुन्छन्, अलि टाढा हुने कम प्रभावित हुँदै जान्छन्, त्यसको असर कम हुँदै जान्छ। किनभने यो अस्तित्व, यो ब्रह्माण्डले कुनै पनि चिजलाई एकनाश हुन दिँदैन, उसको तेज कम हुँदै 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 जान्छ। त्यसकारण यस्ता नराम्रा व्यक्तिहरूको, नराम्रो सोच राख्ने व्यक्तिहरू, आलोचना मात्रै गर्ने, अरूमा मात्रै कमजोरी देख्ने, आफ्नो कमजोरी बिल्कुल कहिल्यै नदेख्ने, जहिले पनि अरूको कमजोरीको मात्रै कुरा गर्ने मान्छेहरू, यस्ता मान्छेहरूबाट टाढा रहनु बुद्धिमानी हुन्छ। नजिक गयो भने त्यसको असर आफूलाई पर्छ नै। विचार गर्ने र आफ्नो मूल नीति कहिल्यै नछोड्ने, जसले जेसुकै गरोस् सङ्गतको प्रभावमा नआउने, आफ्नो मूल नीतिको प्रभावमा बस्ने। मेरो हृदयले के भन्छ, मेरो अन्तस्करणले के भन्छ त्यसमा ध्यान दिने, अरू मान्छेले के भन्छ ध्यान नदिने। यसबाट हामी बाहिरबाट आउने प्रभावबाट बच्न सक्छौँ। अरूले गल्ती गर्यो, हामी त के गर्छौँ भने देखासेखी गर्छौँ नि। अरू मानिसले नराम्रो गर्यो भने म पनि नराम्रो गरेँ, अनि किन तैँले नराम्रो गरे भन्यो भने त्यसले गर्यो मैले गर्न हुने, उसले चाहिँ यही काम गर्न हुन्छ मैले चाहिँ गर्न हुने कि क्या हो? त्यसले नराम्रो कुरा मलाई बोल्यो, आक्षेप लगायो, उसले मलाई चाहिँ फोहोर कुराहरू बोल्यो, मैले चाहिँ यो सफा बोलेर बस्नुपर्ने, म चाहिँ किन फोहोर नगर्ने, म पनि त्यस्तै गर्छु। सङ्गतको प्रभाव हेर्नुहोस्, उसले जे गर्यो म पनि त्यही गर्छु। हामी त्यति छिटो सङ्गतको प्रभावमा आउँछौँ। कुकुरले आफूलाई टोक्यो भने आफू पनि कुकुरलाई टोक्न जाने, हाम्रो त मनस्थिति यस्तै छ। हेर्नुहोस्, भगवानहरूबाट सिक्नुपर्छ। रामायण महाभारत यस्ता ग्रन्थहरू हुन्, पल पलमा हामीलाई सन्देश दिएका छन्, सिकाएका छन् जीवन कसरी जिउने भनेर, आफ्नो मूल स्वभाव त्याग्नुहुन्न भनेर। एकपटक भरतको प्रसङ्ग आउँछ, भगवान रामको भाइ जब रामलाई वनवास दियो, जङ्गल जाऊ भनेर पठाइयो, त्यसपछि भरतलाई सिंहासनमा राखियो। तर भरत सिंहासनमा बस्न मानेनन्, राजगद्दीमा बस्न मानेनन्। पछि भगवान रामको खडाउ, उहाँले लगाउने एक प्रकारको जुत्ता भगवान रामको, त्यसलाई गद्दीमा राखेर त्यो जुत्तालाई नै राजा मानेर उहाँले शासन चलाउनु भयो। यानि कि भगवान राम नै हुनुहुन्छ, उहाँले चलाइरहनु भएको छ, मैले चलाएको होइन भनेर। त्यो बेलामा सबैले भने होइन, जब अब राम वनवास गइ नै सक्नुभयो, अब राज सिंहासन त चलाउनै पर्छ, खाली राख्नु हुँदैन, तिमी राजा बन। भरत मान्नु भएन। अनि गुरु आउनुभयो, गुरुले भन्नुभयो मैले भने पनि मान्दैनौ, मेरो आदेश हो, तिमी सिंहासनमा बस, राज सिंहासनमा बस तिमी। कि गुरुले भने नि मान्दैनौ? भरत भन्नुहुन्छ मान्छु, गुरुले भने नमान्ने कुरा होइन, म तपाईँ भन्नुहुन्छ भने यो आसनमा बस्न तयार छु, तर म यो आसनमा बसेँ भने पृथ्वी भासिन्छ, पाताल पुग्छ, तहस नहस हुन्छ, सब प्रलय हुनेवाला छ। अनि गुरु भन्नुहुन्छ कसरी हुन्छ, यत्रा धेरै राक्षसहरू छन्, पापीहरू छन् यो दुनियाँमा, तिनीहरू पृथ्वीमा भएर भासिया छैन, पृथ्वीले भार थाम्न सकेका छ यत्रा दानवहरूको त तिम्रो भार थाम्न सक्दैन। तिमीले त्यही एउटा सिंहासनमा बस्दैमा तिमीले राजाको आफू रामको खोसिया पनि होइन, के पाप गर्यौ तिमीले? तिमीले त बस राज चलाउनु पर्छ, राम आएपछि फेरि जिम्मा लगाइहाल्छौ, त्यति बेरसम्मको लागि हौ तिमी राजा। त्यति बस्दैखेरि पापको बोझले पृथ्वी तल जाने के हो यो? त्यस्तो कसरी हुन्छ? भरत भन्नुहुन्छ, रावणहरू छन्, विभिन्न प्रकारका दानवहरू, राक्षसहरू छन्। पृथ्वीलाई थाहा छ यी राक्षसहरू हुन्, यिनीहरूबाट नराम्रो हुन्छ, पाप कर्म हुन्छ, उनीहरूलाई थाहा छ। तर रामको भाइबाट त्यही कर्म होस्, त्यो अपेक्षा पृथ्वीलाई हुँदैन। रामको भाइले पनि राक्षसले गर्ने काम गर्यो भने पृथ्वीले यो भार थाम्न सक्दैन। त्यसकारण अरूले गलत गर्यो भन्दैमा आफूले गलत गर्न हुन्न। तैँले चाहिँ गरिस्, म चाहिँ तँलाई छोड्छु, उसले चाहिँ गर्न हुने नराम्रो, मैले गर्न नहुने, यो त ऊ दानव भयो, म दानव हुन नहुने भने जस्तै हो। जहिले पनि आफ्नो नीतिमा रहनुपर्छ, आफ्नो नियममा रहनुपर्छ, आफ्नो आचरणमा रहनुपर्छ। कुनै प्रकारको सङ्गतले हामीलाई बिगार्न सक्दैन। आफू बच्नुपर्छ। के गर्ने, यो जगतमा त राम्रो नराम्रो सबै छ। पानी पर्छ, बर्खामा पानी पर्यो रोक्न सकिन्न, छाता ओढ्न सकिन्छ। त्यसै गरी सम्पूर्ण कुसङ्गबाट मुक्त हुन नसकेला, तर त्यसको प्रभावलाई कम गर्न सकिन्छ। आफ्नो नीतिमा रहने, आफ्नो अनुशासनमा रहने र कुसङ्गीहरूलाई ढोका बन्द गर्ने, भित्र प्रवेश निषेध। सबै हिलो लिएर आउँछ भित्र, अनि एक दिन आए ठिक छ, दुई दिन आए ठिक छ, सधैँ हिलो लिएर आउँछ भने ढोका बन्द नगरेर हुन्छ र? आफ्नो रक्षा गर्ने अधिकार सबैलाई छ, आफ्नो सुरक्षा गर्ने अधिकार हर प्राणीलाई छ। त्यस कारणले हामीले पनि हाम्रो मस्तिष्कको सुरक्षा गर्नुपर्छ, घरको शरीरको मात्रै होइन। हाम्रो मस्तिष्कमा सबैभन्दा बढी अट्याक हुन्छ, आक्रमण सबैभन्दा बढी मस्तिष्कमा हुन्छ। हरेकले नकारात्मकता फालेको फालै छ, फालेको फालै छ, जहाँबाट पनि नकारात्मक कुरा मात्रै आउँछ। हामी सतर्क हुनुपर्छ। र अर्को कुरा नकारात्मकताबाट बच्ने एउटा कुरा त मैले भने, आफ्नो नीतिमा रहने, नियममा रहने, आफ्नो अनुशासनमा रहने एउटा। दोस्रो, नकारात्मक विचार गर्ने व्यक्तिहरू, नराम्रा व्यक्तिहरूलाई व्यवहारबाट चिन्ने, अरूसँग कस्तो व्यवहार गर्छन् त्यसबाट चिन्ने, र यो मान्छे गलत हो भनेपछि उसको सङ्गत कम गर्ने, उसलाई आफ्नो मनभित्र पस्न नदिने। र तेस्रो, सदा सदा नकारात्मकताबाट बच्ने उपाय भनेको कुनै पनि कुरालाई सकारात्मक रूपमा लिने। या जे हुन्छ यसको परिणाम अन्तिममा राम्रै हुन्छ। सकारात्मक रूपमा लिने सुरु गर्यो भने नि, जेलाई पनि तपाईँ सकारात्मक रूपमा लिन थाल्नुभयो भने नकारात्मक कुरा गर्ने व्यक्ति तपाईँको छेउमा पनि पर्दैन आफै, किनभने समले समलाई आकर्षित गर्छ। नराम्रो विचार राख्ने व्यक्तिहरू नराम्रो विचार राख्ने व्यक्तिहरूकै सङ्गमा जान्छन्। बाख्रा बाख्रासँग, भेडा भेडासँग, जो जस्तो छ उसले उसैको सङ्ग बनाउँछ। सकारात्मक विचार राख्नेहरूको सङ्ग छुट्टै बन्छ, त्यही सङ्गमा जान्छन्। त्यसकारण आफू हर हमेसा सकारात्मक भइरहेपछि नकारात्मक विचार राख्ने मान्छेहरू स्वतः टाढिन थाल्छन्। जहिले पनि तपाईँ मन्दिर जानुहुन्छ, भगवानको भजन कीर्तन मात्रै गर्नुहुन्छ भने तपाईँलाई मदिरा पिउने मान्छे तपाईँको साथमा आउँदैन। हे यो खालि भजन मण्डली, योसँग बसेर के गर्नु, साथी हुँदैन यो, बेलुका जान यसो रेस्टुरेन्टतिर जान यो साथी मिल्दैन, यस्ताको के सङ्गत गर्नु, जाऊ फर छोड। अर्को उसले आफूसँग मिल्दोजुल्दो साथी बनाउँछ, है साथी बेलुका जानुपर्छ है अलिकति ल, त्यस्तै मान्छे छान्छ नि उसले। हामी आफू जस्तो गर्छौँ त्यस्तै मान्छे हामीले छानिरहेका हुन्छौँ।
त्यसकारण हर हमेसा सकारात्मक रहने। मैले सुनेको एकजना राजा थिए अनि केही कामहरू गर्दै थिए सँगै बसेर, उनको मन्त्री पनि थिए। मन्त्री यति प्रिय कि जहिले जहाँ गए पनि सँगै लिएर जाने, मन्त्रीलाई कहिले पनि नछोड्ने, एक्लै, मतलब मन्त्रीभन्दा जहाँ गए पनि मन्त्रीलाई चाहिँ राखेर आफू एक्लै नजाने, सँगसँगै जाने। बडो प्यारो गरी मन्त्रीलाई राखेको थियो। तर मन्त्रीको बानी बडो जेमा पनि राम्रो भयो मात्रै भन्ने, नराम्रो केहीमा नभन्ने, अत्यन्तै सकारात्मक। एक दिन राजा के काम गर्दै थिए, औजार खस्यो, तीरहरू धनुहरू बनाउँदै थिए होलान्, धनु त्यो बाण खस्यो, खुट्टामा लाग्यो, अम्ला चटक्कै काटियो। अम्ला काटिएपछि राजा त रुन थाले, मेरो अम्ला काटियो। मन्त्रीले के भने, ओहो बडो राम्रो भयो, अति सुन्दर। अब राम्रो भयो भनेपछि राजालाई यस्तो रिस उठ्यो, आफ्नो खुट्टो काट्या छ राम्रो भयो भन्छ, यसलाई यस्तो रिसायो भने यसलाई लगेर जेल हालिदियो, लगेर थुनिदिए। 3 महिना भयो बिचरा मन्त्री जेलमा पर्यो। अनि 3 महिनापछि उनले चाहिँ सिकार खेल्न जानु पर्यो, जङ्गलमा गए। जङ्गलमा जाँदाखेरि वन मान्छेहरूले भेट्टाए उनलाई। वनमानिसहरूले च्याप्प समातेर उनलाई लिएर गए र उनीहरूले बलि दिने विचार गरे। राजालाई लगेर बलि दिन लागे, सैनिक सैनिक छुट्टै बिचरा लिएर गए। अनि राजालाई लगेर बलि दिनलाई नुहाइधुवाइ गरेर लुगासुगा फेराएर बलि दिने ठाउँमा के लगाएको थिए, यसो हेरे खुट्टामा, खुट्टा त काटेको पो छ। अनि उनीहरूको त्यो दाग लागेको काटिएको मान्छे बलि दिन नहुने रहेछ, सग्लो चाहिने रहेछ। हेत्तेरिका यसको त खुट्टा काटिया रहेछ, यस्तो त बलि दिन हुन्न भनेर राजालाई छोडिदिए। राजा घर आए अनि भने त्यो जसलाई थुनेको थियो मन्त्री, त्यसलाई निकालो छिटो। त्यसले त भनेको थियो खुट्टा काटियो राम्रो भयो, साँच्चै राम्रो भयो, यो खुट्टा नकाटिया भए त म त मर्थेँ, मेरो बलि चढ्थ्यो। कस्तो गजब मान्छे रहेछ, त्यसलाई लिएर आइज। अनि जेलबाट उसलाई लिएर आए। अनि उनले भने, भाइ तैँले गर्दा म बचेँ, तैँले भनेको थिइस् राम्रो भयो भनेर, साँच्चै राम्रो भयो, म बलि हुनबाट बचेँ, तर तँलाई चाहिँ के राम्रो भयो फेरि, तँ त जेलमा परिस् फोकटमा 3 महिना, तँलाई के राम्रो भयो? मन्त्रीले भने, महाराज राम्रो भयो, धेरै राम्रो भयो म जेल परेर, होइन भने तपाईँले मलाई सँगै जङ्गल लानुहुन्थ्यो, तपाईँको खुट्टा काटिएको थियो, मेरो थिएन। कुनै पनि कुरा नराम्रो हुँदैन, हर एक कुरा राम्रोको लागि। आज नराम्रो पनि घटना भएको छ भने भोलिको राम्रोको लागि भएको हो। यो सकारात्मक भाव हर हमेसा मनमा राख्ने, यसले हाम्रो रक्षा गर्छ।